हुन्छ, जय मसीह। आउनुहोस्, हामी सबैजना खडा हौँ अनि हामी प्रार्थना गर्ने समय। सुन्दर परमेश्वर, तपाईँलाई सुन्दर बिहानी धन्यवाद चढाउँछौँ प्रभु। हामी आएका छौँ प्रभु तपाईँको चरणमा, तपाईँको सामु, तपाईँको अगाडि प्रभु। प्रभु, हामीलाई लिनुहोस्। हामी तपाईँको आराधना गर्न र तपाईँलाई सुन्न र तपाईँको वचनलाई मनन गर्न यस ठाउँमा यो बिहानी हामी उपस्थित भएका छौँ प्रभु। हामी प्रत्येकलाई तपाईँले लिनुहोस् प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ हाम्रो बिचबाट, हाम्रो माझबाट तपाईँ उचालिनुहोस् प्रभु। प्रभु, आज हामीलाई यस ठाउँबाट केही लिएर जान हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनलाई लिएर जान सहायता गर्नुहोस् प्रभु। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हाम्रो जति पनि बोझहरू भए तापनि ती बोझहरूलाई यहीँ बिसाएर प्रभु, हामी यहाँबाट निस्कन सहायता गर्नुहोस्। धन्यवाद प्रभु, धन्यवाद। सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। आज यहाँ नहुने हुनेहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी भजन नम्बर 1 गाउनेछौँ। Hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah. परम पिताको स्तुति गाओ, हामीलाई बचाउने उनै हो। सबै पापीलाई गर्छन् क्षमा, सबै रोगीलाई गर्छन् चङ्गाई। Hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah. धन्यवादी उनको आसनमा, आनन्दित भई आऊ उनको चरणमा। सङ्गीत गाउँदै खुसीले, मुक्तिको पहरामा जय जय गर। Hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah. उनै हुन् हाम्रा परम पिता, हामीलाई टिकाउँछ सर्वसदा। कालो बादलको पर्दा जस्तो पापलाई हटाइदिन्छन् सदा। Hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah, hallelujah, hosanna, hallelujah. आमाले झैँ उनले शान्ति दिए, दुनियाँको डरमा छोडेनन् कहिले। खाँचो वचन क्रिया, जीवन अमर दिए उनले। Hallelujah, hosanna, hallelujah, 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 Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah. गोठालोले झैँ खोजी उनले निकाले पापको दलदलदेखि, प्राण त्यागी बचाए उनले, डराए सबैलाई आफ्नै अनि। Hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah. उनीलाई घरि घरि सिकाए हामीलाई उन आफै, पखेटामा उडाए उकाबले झैँ, पारेनन् हामीलाई चोट कतै। Hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah. आमेन। हुन्छ, त्यसै गरी हामी भजन नम्बर 375 पनि हामी गाउनेछौँ। याहोवे मेरो घटी हुँदैन, उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवे, यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुतेनको पानी र सदैव डोल्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। याहोवे, याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। याहोवे, याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
अमिटुको छायामा हिँड्नु परे तापनि, रक्षा गर्छ जहीँ तब किन डर। याहोबे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सामु भोज तयार पार्नुहुन्छ। तेलले अभिषेक गरे कचौरा पोखिन्छ। याहोबे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। याहोबेको स्वर्गलोकमा सदैव बास गर्नेछु। याहोबे, याहोबे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यस, आउनुहोस्, हामी एकछिन केही समय परमेश्वरलाई धन्यवाद दिउँ सबै कुराहरूको लागि। उहाँ हाम्रो लागि रक्षक हुनुभयो, उहाँ हाम्रो लागि गोठाला हुनुभयो, उहाँ हाम्रो लागि सबै कुराहरू हुनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ मेरो लागि असल गोठालो हुनुभयो, मेरो लागि असल मित्र हुनुभयो, मेरो उद्धारक हुनुभयो। धन्यवाद प्रभु तपाईँलाई। मेरो जीवनमा केवल मैले तपाईँलाई उच्च ठानेको छु प्रभु। तपाईँ मेरो जीवनको उच्च व्यक्ति हुनुहुन्छ, जसले मेरो अन्तस्करणलाई जान्नुहुन्छ, जसले मलाई बनाउनुहुन्छ, जसले मेरो वास्ता अनि फिक्री गर्नुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ। सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हुन्। परमप्रभु मेरो गोठालो हुन्। मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ। मेरो कचौरा भरिएर पोखिँदछ। परमप्रभु मेरो गोठालो हुन्। परमप्रभु मेरो गोठालो हुन्। मलाई केहीको, मलाई केहीको खाँचो छैन। भजनसङ्ग्रह पुस्तकमा यसरी लेखिएको छ, जब पर्वततिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँदछ? साँच्चै नै मेरो गुहार परमप्रभु परमेश्वरबाट आउँदछ। मेरो गुहार असल गोठालोबाट आउँदछ। मेरो सुरक्षा असल गोठालोबाट आउँदछ। मेरो सम्बन्ध, मेरो मित्रता केवल असल मित्र येशू ख्रीष्टबाट आउँदछ। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको महान प्रेम र तपाईँको महान अनुग्रहको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
हुन्छ यार, सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस् यो समयको निम्ति। अनि हजुरहरू सम्पूर्णलाई स्वागत छ। हुन्छ, एकले अर्कालाई यसो हेर्दै हामी जय मसीह भनेर स्वागत गरौँ न। हामीसँग केही सूचनाहरू छन्, अनि सूचनाहरू चाहिँ प्रायः यथावत नै छन्। अनि हजुरहरूलाई थाहा छ कि हामी सधैँ नै शनिबारको दिन 8 देखि 9 बजे यसरी भेला हुने गरेका छौँ। अनि यो समयको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अनि त्यसै गरी मङ्गलबारको दिन हाम्रो बाइबल क्लास पनि भइराखेको छ निरन्तर। अनि बाइबल क्लासको निम्ति तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ है। हामी निरन्तर यो विषयको निम्ति प्रार्थना गरिराखौँ। हामी बाइबल क्लास चाहिँ मङ्गलबारको दिन हामीले 7:30 देखि 8:30 बजे गर्ने गरेका छौँ। अनि त्यसै गरी हाम्रो घरेलु सङ्गति पनि भइराखेको छ महिनाको एक पटक। अनि गएको बिहिबार पनि हाम्रो घरेलु सङ्गति भएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो कल्पना दिदीकोमा भएको थियो। अनि जब घरेलु सङ्गति हुनेछ, हामी तपाईँ हजुरहरूलाई जानकारी गराउनेछौँ। अनि त्यसै गरी बिहिबारको दिन हाम्रो सुसमाचार प्रचार पनि भइराखेको छ। अनि यी सम्पूर्ण विषयकोहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौँ। अनि त्यसै गरी हाम्रो मण्डलीमा धेरै क्रियाकलापहरू छन्, होइन? अनि जसै गरी तपाईँहरूले बिरामीहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यसपछि हराइरहेका आत्माहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। हाम्रा मिसनरी अगुवा पास्टरहरूको निम्ति पनि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, सूचनाहरू चाहिँ यति नै रहेका छन्। अनि केही अन्य सूचनाहरू भयो भने हामी पछि तपाईँहरूलाई जानकारी गराउनेछौँ। म चाहिँ केही कुराहरू वचनबाट आज बाँड्न चाहन्छु। तपाईँहरूले यशैयाको पुस्तक 55को 8 निकाल्न सक्नुहुन्छ। यशैयाको पुस्तक यहाँ चाहिँ एउटा अद्भुत अद्भुत खण्ड हामी पाउँदछौँ। जब यशैयाको पुस्तक तपाईँहरूले 55:8 पल्टाउनुहुन्छ भने, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, अनि परम प्रभु भन्नुहुन्छ। तपाईँलाई के लाग्छ, परमेश्वरले कसरी सोच्नुहुन्छ हाम्रो बारेमा, हैन? उहाँलाई हाम्रो पुरानो कुराहरू पनि थाहा छ, अनि उहाँलाई हाम्रो अहिले भइराखेको कुराहरू पनि थाहा छ, अब आउने कुराहरू पनि उहाँलाई थाहा छ। यसको अर्थ चाहिँ परमेश्वरले कसरी सोच्नुहुन्छ, हैन? जब हामी यो कुरा बुझ्दछौँ भने अनि त्यसपछि हामी उहाँमा ढुक्क रहेर अगाडि बढ्न सक्दछौँ। अनि मैले चाहिँ विशेष गरी यो खण्डलाई पढ्दै गर्दा योसेफको जीवनलाई हेरिराखेको थिएँ। जब तपाईँहरूले उत्पत्तिको पुस्तक 37 अध्यायदेखि पढ्नुहुन्छ भने 37देखि 50सम्म त्यहाँ हामी योसेफको बारेमा पाउँदछौँ, हैन? योसेफ चाहिँ सानै हुँदछन् अनि परमेश्वरले चाहिँ उनलाई एउटा सपना दिनुहुन्छ, हैन? अनि त्यो सपना चाहिँ के थियो त? त्यो सपना चाहिँ जब हामी उत्पत्तिको पुस्तक 37 अध्यायमा जाँदछौँ भने उनले परमेश्वरले एउटा सपना दिनुभएको पाउँदछौँ। अनि सपना चाहिँ के थियो? उनको भाइहरू सबै आएर चाहिँ, उनको मम्मीहरू आएर उनको अगाडि चाहिँ के हुनेछन्? ढोग्नेछन्। अनि जब यो सपनाको अर्थ चाहिँ उनले के अरे, यो सपना चाहिँ आफ्नो बुवा आमालाई, आफ्नो भाइहरूलाई बताउँदछन् भने अनि उनको भाइहरू सबै, होइन, दाईहरू अथवा उनको मम्मी बाबा चाहिँ एक हिसाबले रिसाउँदछन् त्यहाँनिर। अनि तर पछि गएर जब हेर्दछौँ भने अनि परमेश्वरले ठ्याक्कै नै त्यसरी त्यो कुराहरू पुरा गर्नुभएको हामी त्यहाँ पाउन सक्दछौँ। अनि त्यो बिचमा धेरै कुराहरू भए। अब उनको आफ्नै दाईहरूले उनलाई बेचे, अनि मिश्रीहरूको उसमा दासत्वमा उनले बेचे। त्योभन्दा अगाडि उनलाई खाल्डोमा राखियो। त्यहाँ हरेक परिस्थितिहरू आए। अनि तर पछि गएर जब हामी उत्पत्तिको पुस्तक 45:5देखि 8सम्म पढ्दछौँ भने, हुन्छ, त्यो खण्ड पनि हामी पढ्नेछौँ। अनि त्यहाँ योसेफले भनेको हामी अद्भुत खण्डलाई पाउँदछौँ, हेर्नुहोस् है। अनि उनी चाहिँ पछि गएर मिश्रको एक हिसाबले शासक बन्दछन्। अनि शासक बनिसकेपछि अब त्यहाँ अनिकाल आयो, तपाईँलाई थाहा छ। अनि परमेश्वरले यी अवस्थाहरूको निम्ति चाहिँ एक हिसाबले योसेफलाई तयार गरिराख्नु भएको थियो। अनि उनले त्यही कुराहरू यहाँ बताएको हामी पाउन सक्छौँ। 5देखि 8सम्म हामी पढौँ। अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहौ। तपाईँलाई थाहा छ यहाँ के भयो घटना चाहिँ? उनको भाइहरूले अब त्यहाँ मिश्रदेखि लगेर कनानमा चाहिँ जब एक हिसाबले एकदमै ठुलो अनिकाल परेको कारणले उनीहरूले खाना पाएनन्। अब के गर्ने त भनेपछि उनीहरू चाहिँ मिश्रमा चाहिँ अन्न छ भन्ने उनीहरूले थाहा पाउँछन्। अनि जब यो कुराहरू थाहा पाइसकेपछि अब उनको भाइहरू त्यहाँ जाँदछन्, एकचोटि जाँदछन् अनि उनीहरूले अन्न किनेर ल्याउँदछन्। फेरि दोस्रो पटक त्यहाँनिर जाँदछन्। अनि जब उनीहरू दोस्रो पटक त्यहाँ अन्न लिन गए अनि त्यसपछि उनी चाहिँ उनका भाइ रहेछन् भनेर उनले थाहा पाए, जसलाई चाहिँ ती भाइहरूले बेचेका थिए। अनि त्यसपछि जोसेफले चाहिँ यहाँ भनेको अद्भुत कुरा चाहिँ हामी पाउँदछौँ। अनि उनका भाइहरूले के सोचिरहेका थिए त? अब यो जोसेफले चाहिँ अब के गर्छ त? अब हामीलाई मार्छ, किनकि उसलाई चाहिँ हामीले बेचेका थियौँ। तर उनले यो कुराहरू त्यहाँनिर गर्दैनन्। अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहौ, न त आफूसँग क्रोधित नै हो, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनु भयो। तपाईँलाई थाहा छ भविष्यमा के हुनेवाला छ, परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ। अनि त्यहाँ अनिकाल आउनेछ, जसले गर्दा 7 वर्षको अनिकाल हुनेछ त्यहाँनिर, होइन? अब यो अनिकालमा चाहिँ मान्छेहरूसँग खाना हुने छैन। अनि यो कुरा चाहिँ परमेश्वरले पहिले नै जान्नुहुन्थ्यो। अनि महत्त्वपूर्ण कुरा चाहिँ यो कुरा परमेश्वरले पहिले नै जान्नुभएको कारणले उनीहरूलाई जोगाउन चाहनुहुन्थ्यो परमेश्वरले, होइन? अनि त्यही भएर यहाँ योसेफलाई चाहिँ परमेश्वरले पहिले नै तयारी गर्नुभयो। अब त्यो स्थानसम्म पुर्याउनको निम्ति त्यो बिचमा धेरै घटनाहरू भएको कुराहरू हामी पाउन सक्दछौँ, होइन? तिमीहरूको अघि पठाउनु भयो, किनकि यी 2 वर्षदेखि यस देशमा अनिकाल परेको छ, अनि अझै 5 वर्ष बाँकी छ, जुन समयमा न हलो जोतिनेछ न कटनी गरिनेछ। अनि पृथ्वीमाथि तिमीहरूका निम्ति एउटा वंशको जगेरा गर्न, हेर्नुहोस् है, र ठुलो छुटकाराद्वारा तिमीहरूका प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि पठाउनु भयो। अनि यसको अर्थ यो तिमीहरूको गल्ती थिएन, यो चाहिँ परमेश्वरको एउटा प्रावधान थियो। उहाँले कसरी चाहिँ मलाई यो स्थानमा ल्याएर राख्ने र हाम्रो सम्पूर्ण घरानालाई सुरक्षा दिने। अनि 8 पदमा जाउँ। यसकारण अब मलाई यहाँ पठाउने तिमीहरू होइनौ। हो, त्यो बिचमा तिमीहरूले धेरै कुराहरू गर्यौ, तर यहाँ पठाउने चाहिँ तिमीहरू होइनौ, यहाँ पठाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि धेरै समय हाम्रो जीवनमा पनि यी कुराहरू भइराख्दछन् है। हाम्रो जीवनमा हरेक समय एकै प्रकारको अवस्थाहरू आउँदैनन्, त धेरै प्रकारको अवस्था भएर हामी जाँदछौँ। तर एउटा कुरा तपाईँहरू ढुक्क के हुनुहोस् भने, हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँलाई हरेक कुराहरू थाहा छ। अनि त्यही भएर हामी जब यशैया 55:8 पढ्दै गर्दैछौँ भने यहाँ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्। तिमीहरूले कसरी सोचिरहेको छौ आफ्नो बारेमा, होइन? तिमीहरूले अहिलेको अवस्थालाई हेरेर सोचिराखेको छौ होला, अब आउने समयहरूको निम्ति चाहिँ तिमीहरू एक हिसाबले चिन्तित छौ होला, तर तिमीहरूका विचारहरू चाहिँ मेरा विचार होइनन्। अनि परमेश्वरले यही कुराहरू यहाँ भनेको हामी पाउँदछौँ। अथवा तिमीहरूका चालहरू मेरा चालहरू होइनन्। अनि परमेश्वरलाई ठ्याक्कै थाहा छ उहाँले कसरी चाहिँ बाटो बनाउने। अनि यो कुरा चाहिँ हामी बुझौँ। यसकारण अब मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर हुनुहुन्छ। अनि उहाँले मलाई चाहिँ फारोका निम्ति पिता र तिनीहरूको सम्पूर्ण घरानाका निम्ति मालिक अनि सारा मिश्र देशभरिको शासक तुल्याउनु भएको छ। आमेन। त्यही भएर हामी चिन्तित नहौँ, बरु हामी परमेश्वरमा भरोसा राखौँ। अनि जब तपाईँ हजुरहरूले मत्तीको पुस्तक 6:25-34 पढ्नुहुन्छ भने, यो चाहिँ अन्तिम खण्ड हो। हुन्छ, मत्तीको पुस्तकमा तपाईँहरू जान सक्नुहुन्छ। हुन्छ, यहाँ चाहिँ 25देखि तलतिर जब हामी 34सम्म हेर्दछौँ, सबै पढ्ने छैनौँ हामी। यहाँ चाहिँ फिक्रीबाट छुटकारा भनेर लेखिएको छ। म चाहिँ 6:32 र 34 पढ्नेछु। किनकि अन्य जातिहरू यी सबै कुराहरू, सबै थोकहरूको खोज गर्दछन्, किनकि तिमीहरूलाई सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। त्यहाँनिर हामी जब योसेफको घरानालाई हेर्दछौँ भने परमेश्वरलाई थाहा छ अबको केही समयपछि के हुनेवाला छ, होइन? अनि त्योभन्दा लगभग परमेश्वरले 30 वर्ष अगाडि नै भनौँ, के अरे 13 वर्ष अगाडि नै अनि परमेश्वरले योसेफलाई चाहिँ रेडी गर्नुभयो। जब उनी सायद 16 कि 17 वर्षको उमेरमा अनि परमेश्वरले उनलाई सपना दिनुहुन्छ। अनि त्यसपछि लगभग 13 वर्ष त्यहाँ लाग्यो उनलाई तयार गर्नको निम्ति। अनि त्यसपछिको केही समय जब उनी 30 वर्षको हुँदछन् अनि उनी चाहिँ त्यहाँनिर शासक भएको हामी पाउन सक्दछौँ। त्यही भएर हामी चिन्ता फिक्री नगरौँ, परमेश्वरलाई ठ्याक्कै थाहा छ हाम्रो जीवनमा के हुनुपर्ने हो, होइन? कतिपय केसमा हामी भड्किन्छ होला त्यो बाटोबाट, तर परमेश्वरलाई ठ्याक्कै थाहा छ उहाँले हाम्रो जीवनमा कसरी कार्य गर्ने। त्यही भएर हाम्रा सम्पूर्ण चिन्ता फिक्रीहरू परमेश्वरमा राखौँ, होइन? अनि उहाँलाई ठ्याक्कै थाहा छ हामीलाई के कुराहरू खुवाउने, हामीलाई कसरी अगाडि हिँडाउने, उहाँको महिमामा कसरी डोर्याउने। त्यही भएर हामी चाहिँ उहाँमा भर परौँ, होइन? हरेक बिहान उहाँलाई भेटौँ हामीले, अनि त्यसपछि परमेश्वर हामीसँग रहनुभएको हामी अनुभव गर्दछौँ। हुन्छ, यो वचनलाई मैले यहीँ राख्न चाहन्छु। हामी भेटीको समयमा छौँ अनि भेटी उठाउनेछ, अनि त्यसपछि बाँकी समयहरूमा जानेछौँ। हुन्छ, हाम्रो सरोज सरले एउटा भजन गाउनुहुनेछ। हाम्रो एलिना नानीले भेटी उठाउनमा हेल्प गर्नुहुनेछ।
लिनुहोस् त
अर्पण छौँ लिनुहोस् म, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, अर्पण छौँ लिनुहोस् म, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। हुन्छ, आउनुहोस् हामी भेटी र वचनको निम्ति समय प्रार्थना गरौँ, अनि त्यसपछि हाम्रो सरहरू वचन लिएर आउनुहुनेछ। परमेश्वर पिता, यो समयको निम्ति म हजुरलाई धन्यवाद भन्दछु। अनि पिता, जुन वचनको भागमा हामी आएका छौँ, विशेष गरी जुन भेटीहरू उठायौँ, अनि म विश्वास गर्दछु कि यो भेटीबाट हजुरको अद्भुत महिमा हुनेछ। अनि जुन महत्त्वपूर्ण भागमा हामी वचनको समयमा आएका छौँ पिता, हामी प्रत्येकलाई हजुरले सहायता गर्नुभएको होस्, विशेष गरी वचन सुन्नको निम्ति। अनि हजुरको जनहरू जुन वचन लिएर आउँदै हुनुहुन्छ उहाँलाई सहायता गर्नुभएको होस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हाम्रो पवन सरलाई हामी जोरदारको तालीद्वारा स्वागत गरौँ।
हुन्छ, जय मसीह। हामी चाहिँ ख्रीष्ट येशूलाई चाहिँ हामी विश्वास गर्ने मानिसहरू होइन त। हामी चाहिँ हाम्रो हिमाल सरले एकदमै महत्त्वपूर्ण म्यासेज बोलेर जानुभएको थियो। हामी चाहिँ तपाईँहरूलाई हामी यो मण्डलीमा जहिले पनि भन्छौँ, हामी चिन्ता र फिक्री चाहिँ हामी किन लिन्छौँ भनेर हामी जहिले पनि भन्छौँ। हामी चिन्ता फिक्री चाहिँ हामी किन लिन्छौँ? ख्रीष्ट येशूले भन्नुभएको छ, तिमीहरू चिन्ता फिक्री केही कारणले लिनु पर्दैन, कुनै कुराले पनि लिनु पर्दैन भन्नुभएको छ। अनि त्यही कारण चाहिँ हामी के गर्छौँ त? हामी चिन्ता फिक्री चाहिँ हामी लिँदैनौँ। अनि हाम्रो चिन्ता फिक्री लिने चाहिँ को हुनुहुन्छ त? हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले चिन्ता गर्नुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई फिक्री गर्नुहुन्छ। अनि यो मेरो छत्र छायामुनि बसेका मानिसहरू चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त? चिन्ता गर्नुहुन्छ। भरे के खान्छ, भरे के लाउँछ भनेर चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामीले के गर्छ त? चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। उहाँले चाहिँ हामीले हेर्नुहुन्छ, देख्नुहुन्छ। यो एकदमै अद्भुत वचन थियो। हुन्छ, तपाईँहरूलाई म गलातीको 5 पदतिर लान चाहन्छु। गलाती 5:14। हिमाल सरले पढिदिनुहुन्छ।
गलाती 5:14, किनकि सारा व्यवस्था एउटै शब्दमा अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने कुरामा पुरा हुन्छ।
आमेन। अनि हामी चाहिँ हेर्नु त एउटै शब्द हाम्रो छिमेकीलाई चाहिँ हामीले चित्त दुख्ने गरी भन्यौँ भने त्यो छिमेकी चाहिँ के हुन्छ त? हामीदेखि टाढो हुन्छ। अनि त्यो हामीले चाहिँ एउटै शब्दले मेरो छिमेकीलाई चाहिँ मैले माया गरेर बोलाएँ भने चाहिँ ऊ मान्छे चाहिँ के हुन्छ त? मेरो छेउतिर झन् नजिक हुँदै आउँछ। अनि हामीले चाहिँ किनभने अनि हाम्रो आफ्नो छिमेकीलाई चाहिँ किन हामी प्रेम गर्छौँ? हामी विश्वासीहरू चाहिँ हामी के गर्छौँ त? आफ्नो छिमेकीलाई चाहिँ के गर्छौँ त? हामी प्रेम गर्छौँ, हामी माया गर्छौँ। अनि त्यो छिमेकीलाई चाहिँ हामी के गर्छौँ त? उसले नराम्रो कुरा भने पनि तर आफ्नो छिमेकीलाई चाहिँ हामी के गर्छौँ? प्रेम गर्छौँ, उसलाई चाहिँ माया गर्छौँ। मायाले बोलाइदिउँ भने हामी के हुन्छौँ त? हामी चाहिँ परमेश्वरले त्यही भन्नुभएको छ, तिमीहरू एकदम महान व्यक्ति हुन्छौ भनेर। अनि हामी चाहिँ के हुन्छौँ? एकदम महान व्यक्ति हुन्छौँ। अनि परमेश्वरसँग चाहिँ हामी त्यसरी हामी चाहिँ हाम्रो छिमेकीलाई चाहिँ त्यसरी माया गऱ्यौँ भने अनि हरेक कुरामा चाहिँ हाम्रो छिमेकीलाई चाहिँ हामी के गर्छौँ? माया गऱ्यौँ भने चाहिँ हामी के हुन्छौँ त? परमेश्वरतिर चाहिँ हामी टाँसिराखेको हुँदछौँ। अनि परमेश्वरतिर चाहिँ हामी के हुन्छौँ त? हामी परमेश्वरसँग चाहिँ हामी छोड्ने छैनौँ। अनि हरेक कुराहरू चाहिँ हामी सिक्दछौँ। अनि परमेश्वरसँग चाहिँ किन हामी टाँसिराख्दछौँ भने यस्तै कुराहरू यो बाइबलमा सबै कुराहरू तपाईँहरूलाई हामी जहिले पनि भन्दछौँ। कुनै कुराहरू पनि त्यस्तो नचाहिने कुराहरू कुनै कुरा पनि लेखिएको छैन। एक एक शब्द तपाईँहरूले बाइबल पढ्नुहुन्छ भने, हेर्नुहुन्छ भने एकदम महत्त्वपूर्ण म्यासेजहरू मात्रै छ, एकदम महत्त्वपूर्ण कुराहरू मात्रै छ। हाम्रो जीवनमा चाहिँ के के हुन्छ त? हाम्रो जीवनमा चाहिँ सबै परिवर्तनहरू आउँछ। हामीले बाइबल पढ्यौँ भने अनि हामीले वचन चाहिँ हामीले सुन्यौँ भने अनि हामी सङ्गति किन आउँछौँ त? सङ्गति हामीलाई आउनुपर्ने आवश्यकता किन छ त? हामी यही हो महत्त्वपूर्ण कुरा। हामी सङ्गति आउँछौँ अनि हामी दिनकै वचन चाहिँ हामी सुन्छौँ भने चाहिँ हामी के हुन्छौँ त? हामी चाहिँ एकदम महान हुन्छौँ। अनि हामी चाहिँ के हुँदै जान्छौँ त? हाम्रो हृदयमा पनि अनि हरेक कुराहरू चाहिँ हाम्रो के हुन्छ त? सोच्ने शक्तिहरू भयो, हाम्रो हरेक कुरा दिमागमा भयो। अनि हाम्रो चाहिँ के हुन्छ त? हामी परमेश्वरपट्टि चाहिँ हामी के हुन्छौँ? टाँसिराख्छौँ। अनि टाँसिराख्छौँ। अनि परमेश्वरलाई चाहिँ हामी के हुन्छौँ त? हामी परमेश्वरदेखि टाढो जानु सक्दैनौँ। अनि परमेश्वरको वचन चाहिँ हामी खाइराख्छौँ भने चाहिँ एकदमै हामी चाहिँ दह्रो, एकदमै अद्भुत हुन्छौँ। अनि यूहन्नाले के भन्छ? जेलमा बस्दा पनि उसले चाहिँ के भन्छ त? सङ्गति, सङ्गति। किन सङ्गति भनेको चाहिँ सबसे भन्दा ठुलो कुरो सङ्गति हो। हामीलाई, हामी विश्वासीलाई हामीलाई सङ्गति भएन भने अनि हामी चाहिँ सङ्गतिदेखि टाढो हुँदै जान्छौँ भने चाहिँ यो प्रेमहरू चाहिँ हामीले पाउन सक्दैनौँ। अनि यो प्रेमहरूलाई चाहिँ हामी के गर्छौँ त? गुमाउन सक्छौँ। अनि हामीलाई त्यही भएर सङ्गति भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। सङ्गति हामीले छोड्नु हुँदैन, सङ्गति चाहिँ हामी गइराख्नुपर्छ। हामी घरेलु सङ्गति भयो, हाम्रो मङ्गलबार क्लासमा भयो, हामी यो कुराहरू चाहिँ हामी किन चाहिँ हामी सिक्दछौँ त? हामी यो कुराहरू चाहिँ किन चाहिँ हामी बुझ्दछौँ त? अनि हामीलाई अगुवाहरूले चाहिँ किन भन्छ त? यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, यो कुराहरू चाहिँ हामीलाई चाहिन्छ, यो कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ हामीलाई हाम्रो अगुवाहरूले किन भनिराख्नु भएको छ भने हामी चाहिँ असल हुनुपर्छ। अनि हामी चाहिँ असल मानिस हुनुपर्छ, येशू ख्रीष्ट जस्तो हामी मानिस हुन चाहनुपर्छ। हुन्छ, यो वचनलाई म यहीँ राख्न चाहन्छु। हजुरहरूलाई फेरि पनि जय मसीह। हाम्रो पास्टर आउनुहुँदैछ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
स्वागतको लागि। जय मसीह। हामी आरामै छौँ। सेलाउनु भयो जस्तो देखिएको छ, छैन है त्यस्तो, तर सेलाउनु भएको छैन होइन? आमेन भनौँ न ठुलो स्वरले। हाम्रो दुईजना प्रचारकहरूलाई हामी एकदम जोरदार तालीका साथ धन्यवाद दिउँ न उहाँहरूलाई। मेहनत गर्नुभयो वचनमा होइन, जसले आज हामीलाई प्रसारित गर्नुभएको छ। अनि यो अत्यन्तै महत्त्वपूर्ण वचनहरू थियो है। यशायाह 55:8 अनि गलातीको पुस्तकबाट हाम्रो पवन सरले बताउनु भयो होइन, परमेश्वरका विचारहरूको विषयमा। अनि हामीले यी कुराहरू पाएका छौँ। हाम्रो पवन सरले अत्यन्तै अद्भुत कुराहरू, प्रेम महत्त्वपूर्ण छ होइन, प्रेम। अनि यो चाहिँ यसलाई हामीले ख्याल गरौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ अनि हामी अरू सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको चरणमा आउँदछौँ। हामी जति भेला भएका छौँ तपाईँको नाममा, प्रभु हामीलाई सुन्नको निम्ति सहायता गर्नुहोस्, बुझ्नको निम्ति तपाईँ हामीसँग बोल्नुहोस् भनी म बिन्ती गर्दछु। प्रभु येशू सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। आजको म्यासेज मैले सायद अस्ति पनि प्रचार गरेको थिएँ, त्यही म्यासेज प्रचार गर्नेछु, तर आज फुल प्याकेजमा। आज यसबाट हजुरले थाहा पाउनुहुनेछ होइन, हजुरले एकदमै राम्रोसँग सुन्नुहोस्, हामी सबैजनाले सुनौँ। यो म्यासेज मेरो लागि पनि हो, हामी सबैको लागि हो, परमेश्वरको वचन हो। यदि हामी यो कुरालाई सुन्दछौँ भने आजको म्यासेजलाई होइन, तपाईँहरू चाहिँ एउटा सेवा गर्ने मानिस बन्नुहुनेछ होइन। तपाईँले अब सेवा गर्न सुरु गर्नुहुनेछ के, त्यो पनि सुन्नुहोस् है, सिद्ध शुद्ध हृदयका साथमा हामीले सेवा गर्ने, शुद्ध हृदयका साथमा होइन। सेवा भनेको के हो? परमेश्वरप्रति आज्ञाकारी हुने होइन, परमेश्वरप्रति आज्ञाकारी हुने। अनि हाम्रो पवन सरले भने जस्तै एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई निर्माण गर्ने, त्यसपछि भनौँ न सिद्ध हृदयका साथ हामी ती कुराहरू गर्नेछौँ होइन। भजन सङ्ग्रह 51:6 पनि हामी पाउँदछौँ, भजन सङ्ग्रह 51:10 पनि हामी पाउँदछौँ कि परमेश्वर ममा शुद्ध हृदय सृजना गर्नुहोस् ताकि म त्यो तरिकाले तपाईँको महिमा गर्न सकौँ होइन, त्यो तरिकाले परमेश्वरको प्रशंसा गर्न सकौँ। सो त्यसकारण मैले अघि पनि भने यो म्यासेज मलाई आज पनि यो प्रचार गर्नको निम्ति एकदमै अद्भुत छ यो कुरा होइन। आउनुहोस् हितोपदेश 18:14 हामी हेरौँ होइन। हितोपदेश 14:18 हेरौँ। हितोपदेश 18:14 यस्तो लेखिएको छ, मान्छेको आत्माले उसको रोग थाम्छ। सुन्नुहोस् है, मान्छेको आत्माले उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ र? मान्छेको आत्माले उसको रोगलाई थाम्छ, तर घायल आत्मा होइन लाई चाहिँ कसले सहन सक्छ र? कसले सहन सक्छ र?
यो एक हिसाबले प्रश्न होइन, कसले पो सहला र है भने जस्तो प्रकारको होइन, यो चाहिँ त्यो प्रकारको। अनि तपाईँलाई थाहा छ यहाँनिर के को कुरा गरेको छ? मान्छेको आत्माले उसको रोग थाम्छ, शारीरिक रोग उसले थाम्न सक्छ शरीर, तर आत्मा कसले सहन सक्छ? यहाँ शरीर आत्माको विषयमा हामी हेरौँ होइन। परमेश्वरले हामीलाई शरीर सृजना गर्नुभयो, शरीर सृष्टि गर्नुभयो, त्यसकारण हामीसँग शरीर छ। यहाँ हेर्नु त है, हामीले अहिले देखिरहेका छौँ शरीर। हामीसँग आँखा छ, हामीसँग कान छ, हामीसँग मुटु छ, ढुकढुक ढुक गर्दैछ, त्यति छिटो त नगर्ला होइन, ढुकढुक गर्दैछ। त्यसपछि हामीसँग किडनी छ, हामीसँग नसाहरू छन्, धेरै कुरा हामीसँग शरीरका अङ्ग छ होइन। तर हामीसँग के छ त? अर्को भित्री भाग पनि छ हामीसँग। जब हामी लुका 11:40 हेर्छौँ भने जसले बाहिरी भाग बनाउनु भयो, के उहाँले भित्री भाग चाहिँ बनाउनु भएन र? उहाँले भित्री भाग पनि बनाउनु भएको छ प्रियहरू। भित्री भागमा के पर्दछन्? हामीसँग आत्मा छ, हामीसँग प्राण छ, सुन्नुहोस् है, हामीसँग मन छ, हामीसँग हृदय छ, इच्छा छ, भावना छ, विवेक छ। त्यस कारणले त हामी सोच्छौँ, त्यस कारणले त हामी स्वतन्त्र छौँ, त्यस कारणले त हामी चाहिँ हेर्नुहोस् त विचार गर्दछौँ, आफू खुसी गर्न थाल्दछौँ होइन, आफूले जे चाह्यो त्यो कुराहरू गर्न सक्दछौँ होइन। हामी चाहिँ एक हिसाबले रोबोट जस्तो होइनौँ। हामी त्यही कारणले त हामी आफ्नो इच्छाले यहाँ आएका छौँ कि कसैले कर गरेर आएका छौँ त? छैनौँ नि। हामी आफ्नो इच्छाले आएका छौँ कि हामीसँग भित्री भाग छ, त्यस कारणले गर्दा हामी चाहिँ के भएका छौँ त? यहाँनिर आएका छौँ। तर यहाँनिर हामी हितोपदेशका लेखकले के बताउँदैछन् त थाहा छ? मानिसको आत्माले उसको बिरामी सहन सक्छ। यदि मानिसमा आशा छ भने होइन, ल मानिसलाई कसैलाई केही टाउको दुख्यो, तर उसँग हेर्नुहोस् त टाउको दुख्यो, उसँग पेट दुख्यो, यो दुख्न सक्छ, तर उसँग आशा छ, यस्तो आशा छ कि यो ठिक हुनेछ, परमेश्वरले मलाई निको पार्नुहुनेछ, हो म निको हुनेछु। अब यो कुराको कारणले गर्दाखेरि उसको भित्र चाहिँ ठिक छ भने, हृदय ठिक छ, उसको हृदय बलियो छ, हृदयमा आशा छ, मनमा भरोसा छ भने अब उसले के गर्न सक्छ त? त्यो रोगलाई थाम्न सक्छ अरे, होइन त? थाम्न सक्छ, हो म निको हुनेछु, मसँग आशा छ। तर विचार गर्नुहोस् त, यहाँनिर एउटा यस्तो व्यक्तिको दयनीय अवस्थाको विषयमा कुरा गरिएको छ। उसको चाहिँ अब हेर्नुहोस् त, उसको भित्री भाग नै बिरामी भएको छ होइन, उसको आत्मा नै बिरामी भएको छ। विचार गर्नुहोस् त, विचार कति दुःखदायी हुन्छ यो चाहिँ, कति दुःखदायी हुँदछ त। ऊ भित्रभित्रै टुटेको छ, ऊ भाँचिएको छ, हेर्नुहोस् त, ऊ भाँचिएको छ, ऊ निराश छ, ऊ उदास छ, ऊ हताश छ, ऊ चिन्तित छ, ऊ फिक्री छ होइन। ऊ भित्री भाग नै उसमा चाहिँ के छ त अब समस्या छ। शरीरको पीडा गाह्रो हुन्छ, हामीलाई थाहा छ, पेट दुख्न गाह्रो हुँदछ, टाउको दुख्न गाह्रो हुँदछ, अरू पीडाहरू के के छन् थाहा छ? धेरै पीडाहरू छन्, ती गाह्रो हुँदछ। हो किडनीमा रोग लाग्नु हेर्नुहोस् त कति गाह्रो हुँदछ, मुटुमा रोग लाग्नु कति गाह्रो हुँदछ, अझ मिसिन राख्नु पर्यो भने कति गाह्रो हुँदछ। शरीरको पीडा अत्यन्तै गाह्रो हुँदछ प्रियहरू, यो सजिलो छ भन्नु खोजेको होइन, तर मनको पीडा, भित्री हृदयका पीडा, मनका पीडा चाहिँ अझ गहिरो र अझ भारी हुँदछ। हेर्नुहोस् है, अत्यन्तै हेर्नुहोस् त, अत्यन्तै गह्रौँ र अत्यन्तै भारी ती मनका पीडाहरू हुँदछन् होइन। अनि विचार गर्नुहोस् त, हामीलाई उहाँले के गरी सृजना गर्नुभएको छ? हामीसँग भित्री भाग पनि छ, हामीसँग बाहिरी भाग पनि छ होइन। त्यस कारणले एकछिन हामी विचार गरौँ त, हाम्रो भित्री भागको विषयमा हामीले कुरा गरौँ त। हामी चाहिँ एउटा मानिस हौँ, कुरो बुझ्नु है, हामी चाहिँ एउटा मानिस हौँ, हामी चाहिँ के छौँ त? हामी एकछिन हामी विचार गरौँ। तपाईँ एउटा कोठामा हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ, ढोका लगाइएको छ, सायद तपाईँको परिवार त्यहाँनिर छैन होइन। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ आफै मनमा सोच्नुहुन्छ। तपाईँ एउटा मानिस हो, हामी एउटा मानिस हो, हामीलाई एउटा उहाँले जीवन दिनुभएको छ, हामी के गर्न सक्दछौँ? एकछिन विचार गरौँ त होइन। सायद हामी त्यहाँनिर आफै आफ कुरा गर्दछौँ, विचार गर्दछौँ, यो ठिक पो हो कि त्यो ठिक पो हो कि, यस्तो गर्दा पो हुन्छ कि उस्तो गर्दा, अनि फेरि एकछिनमा सोच्दा होइन कि के हो यो त, होइन कि के हो यो त, आज यता जानु छ, जाउँ कि नजाउँ, यो यसो गर्नु छ, गरौँ कि नगरौँ। हामी एउटा मानिस हौँ, मानिस हौँ।
कुरो बुझ्ने, मानिस हौँ। र त्यो मानिस चाहिँ धेरै तरिकाले टुट्दछ, थाहा छ? एउटा मानिस धेरै तरिकाले टुटेको हुँदछ, उसको मनमा, उसको हृदयमा, उसको भित्री भागमा चाहिँ अत्यन्तै पीडा हुँदछ। ऊ के कारणले टुट्न सक्छ हजुरलाई बताइहालौँ होइन, कसरी एउटा मान्छे टुट्न सक्दछ? धेरै कारणले ऊ एउटा व्यक्ति टुट्न सक्दछ। परिस्थितिको कारणले ऊ मानिस टुट्न सक्दछ, अभावको कारणले पनि ऊ व्यक्ति टुट्न सक्दछ, समस्याको कारणले, रोगको कारणले, विभिन्न कारणले चाहिँ नि एउटा मानिस के हुन सक्दछ तर टुट्न सक्दछ होइन। एउटा टुटेको मानिस ऊ टुट्न सक्दछ, उसमा चोट पर्न सक्दछ होइन। अनि सायद उसले धेरै मेहनत गरिरहेको हुँदछ, धेरै मेहनत गरिरहेको हुँदछ, अनि त्यो बिचमा ऊ असफल भइरहँदा पनि एउटा व्यक्ति टुट्न सक्दछ होइन। ती कुराहरूद्वारा टुट्न, अनि त्यो व्यक्तिले होइन, त्यो एउटा व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ त्यो तरिकाले टुट्न सक्दछ। उसले चाहिँ एक हिसाबले हेर्ने, उसले मानिस खोजिरहेको हुँदछ त मलाई कसले बुझ्न सक्छ त, मलाई कसले सोच्न सक्दछ, मेरो कुरा कसले चाहिँ ठ्याक्कै बुझ्ला त, कसले चाहिँ मलाई सहन सक्ला त, कसले चाहिँ मलाई हेर्न सक्ला त, कसले चाहिँ मलाई देख्न सक्ला त। त्यो म भित्र छ प्रियहरू, त्यो जुन म छ, यो कुरालाई बुझ्नको निम्ति चाहिँ अब हामी विचार गर्छौँ भने हेर्नुहोस् त, यहाँनिर उहाँले मात्र बुझ्न सक्नुहुन्छ हामीलाई, विशेष गरी जसले हाम्रो भित्री भाग बनाउनु भयो, अरू कसैले पनि बुझ्न सक्दैन। कहिले हामी सोध्छौँ होला, है मेरो आमाले पो मलाई बुझ्ला कि, मेरो बुवाले पो मलाई बुझ्ला कि, मेरो छोराले पो, मेरो छोरीले पो, मेरो आफन्तले पो। अनि यो चाहिँ प्रियहरू भइरहेको हुँदैन, यी कुरा हुँदैनन्। तर परमेश्वरले जसले बाहिरी भाग बनाउनु भयो, जसले भित्री भाग पनि बनाउनु भयो, अब उहाँले मात्र यी सबै कुराहरू बुझ्न सक्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हो तिमी, म चाहिँ तिम्रो सबै कुराहरू बुझ्न सक्छु। तिमी कुन कुराले चिन्तित भएका छौ, कुन कुराले विचलित भएका छौ, म छु यहाँनिर, म तिमीहरूलाई बुझ्न सक्छु। परमेश्वरले उहाँको विचार होइन, हाम्रो विचार होइन, उहाँले हाम्रो हृदयलाई बनाउनु भयो, हाम्रो हृदयको कर्ता हुनुहुन्छ, हाम्रो सम्पूर्ण प्राणका भागहरू उहाँले नै बनाउनु भयो। उहाँले भन्नुहुन्छ के छ त, म तिमीहरूलाई निको पार्न सक्दछु, म तिम्रो हृदयमा भएको व्यथा म तिमीलाई के गर्न सक्दछु त, त्यो कुरा गर्नु। जब हामी अयुबको विषयमा हेर्छौँ भने हेर्नुहोस् त, अयुब 10:1 हामी पाउँदछौँ। अयुबले के भन्छन् थाहा छ? यति साह्रो पीडामा छन् उनी चाहिँ, यति साह्रो पीडामा छन्। एकचोटि हामी हेरौँ त अयुब 10:1, अयुब 10:1 हेर्नु, मेरो मन मेरो जीवनदेखि विरक्त भएको छ। अयुबले भन्दछन्, हेर्नुहोस् है, अयुबले भन्दछ मेरो मन होइन मेरो जीवनदेखि विरक्त भएको छ, मेरो दुखेसो आफैमा पोख्न होइन छोड्ने छु। उसले आफैमा आफ्नो दुखेसो पनि पोखेको छ होइन, यति साह्रो चिन्तित छ। म आफ्नो मनको तितोपनामा बोल्नेछु। उसमा एकदम तितोपना छ, तितोपना छ होइन। तर परमेश्वरले भन्नुहुन्छ के छ त, म तिमीहरूको सबै कुरा के गर्दछु त, बुझ्दछु। अब त्यस कारणले गर्दाखेरि जब हामी हेर्छौँ भने परमेश्वरले भजन सङ्ग्रह 34:18 हामी हेरौँ त, भजन सङ्ग्रह 34:18 भजन सङ्ग्रह 34:18 यस्तो लेखिएको छ यहाँनिर, परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ। कुरो बुझ्नु? अब के छ त, अघि हामीले यस्तो व्यक्तिको विषयमा हेऱ्यौँ, ऊ टुटेको छ, उसको हृदय अत्यन्तै टुटेको छ होइन। तर जब हामी यहाँनिर हेर्छौँ भने अब हेर्नुहोस् है, तपाईँले यो सायद तपाईँहरू टुटिरहनु भएको छ, सायद हामी टुट्दछौँ। अनि म टुटेको छु, अनि टुटेको समयमा मानिसले के सोच्न सक्दछ थाहा छ? मेरो छेउमा त कोही पनि छैन कि के हो, मलाई त कसले पनि सहायता गर्दैन कि के हो। कहिलेकाहीँ हामी टुटेको बेलामा यी कुराहरू सोच्न सक्दछौँ, यी कुराहरू सोच्न सक्दछौँ। तर परमेश्वरले भन्नुहुन्छ त्यो सोचिरहेको बेलामा तिमी त्यस्तो नसोच, तर हेर त तिमी टुटेको हृदय भएर म तिम्रो छेउमा छु, म तिमीलाई पर्खिरहेको छु। अझ हामी यहाँनिर यो खण्डलाई पढौँ होइन, 18, टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई उहाँले बचाउनुहुन्छ, उहाँले बचाउनुहुन्छ होइन। त्यसै गरी हामी हिब्रू 4:15 जब हामी हेर्छौँ भने ख्रिस्ट येशू यस्तो हुनुहुन्छ जसले हाम्रो दुःख बुझ्न नसक्ने हुनुहुन्न, जसले हाम्रो सम्पूर्ण दुःख बुझ्नुहुन्छ, जसले हाम्रो सम्पूर्ण हृदयका कुरा उहाँले बुझ्नुहुँदछ। हेर्नुहोस् त, एउटा हृदयका कुरा बुझ्नु हुँदछ। जब हामी ख्रीष्ट येशूको नजिक जाँदछौँ, सुन्नुहोस् है, जब हामी ख्रीष्ट येशूको नजिक जाँदछौँ, जब हामी टुटेका छौँ, हो, हामीलाई यस्तो लाग्छ कि हामी खतम भएका छौँ, तर जब हामी ख्रीष्ट येशूमा अघि पास्टर पवनले भने जस्तै अडेसिँदछौँ र ख्रीष्ट येशूको नजिक जाँदछौँ, जब ख्रीष्ट येशूको नजिक जाँदछौँ भने अब उहाँले हेर्नुहोस् त, त्यो टुटेको आत्मा, त्यो भाँचिएको हृदय भएको मानिसलाई पनि उहाँले निको पार्नु हुँदछ। हेर्नुहोस् त, भाँचिएको हृदय भएको मानिसलाई निको पार्नु हुँदछ, होइन? सायद उसले सोचिरहेको होला संसारकै असफल त म पो हो कि के हो, होइन? सायद लाजरस, हामी कहिलेकाहीँ हामी मानिसले बाइबलमा भन्दछ असफल मानिस मध्ये को छ त बाइबलमा भन्दाखेरि धेरै मानिसले भन्छ लाजरसलाई। उसको रोग थियो, उसको घाउ थियो, निको पनि भएन, तर ऊ त मर्यो नि। यस एक हिसाबले हेर्दाखेरि त ऊ त एक हिसाबले असफल जस्तो देखियो नि। तर प्रियहरू, यदि हामी ख्रीष्ट येशूको नजिक जाँदछौँ भने अब हामी यो थाहा पाउँदछौँ कि हामी कति महत्त्वपूर्ण भएका छौँ। कुरो बुझ्नुभयो? हामी कति महत्त्वपूर्ण भएका छौँ, हामी कति महान मानिसहरू भन्ने त्यो कुरा हामीले ख्रीष्ट येशूको नजिक जाँदछौँ भने अब भाँचिएको हृदयबाट अब हामी के गर्नेछौँ त, यहाँतिर सिफ्ट हुनेछौँ, हामी सर्नेछौँ। अब म टुटेको टुटै रहँदिनँ, जब म ख्रीष्ट येशूको नजिक रहेँ भने अब म त के भएछु, म चाहिँ अब अर्कै मानिस रहेछु भन्ने कुरा मैले थाहा पाउँदछु। हेर्नुहोस् त, लाजरस यदि ऊ संसारकै असफल जस्तो देखिए तापनि ऊ संसारकै सफल व्यक्ति मध्ये हो। हेर्नुहोस् त, विश्वास गरेकै छन्, ख्रीष्ट येशूलाई विश्वास गरेकै छन्, 95वटा भन्दा धेरै कुरा हाम्रो जीवनमा घट्छ, ऊ पवित्र हुन्छ, सिद्ध हुन्छ। अब यो 95वटा भन्दा धेरै कुरामा चाहिँ लाजरस तिमी पनि त्यो हौ, लाजरस तिमी पनि धर्मी मानिस हौ, तिमी स्वर्गमा छौ। लाजरस तिमी पनि के हौ त, तिमी पनि पवित्र पारेका छौ, तिमी पनि सिद्ध मानिसहरू हौ, तिमी पनि अब के छ, विश्वास गरेकै छन्। उहाँले हामीलाई के बनाउनु भएको छ, राजा बनाउनु भएको छ, पुजारी बनाउनु भएको छ। उहाँले के बनाउनु, परमेश्वरको प्रजा, परमेश्वरको निज प्रजा, परमेश्वरको सन्तान भन्न बनाउनु भएको छ। अब लाजरस तिमी यदि असफल नै देखिए तापनि तिमी पनि यी हौ। अब हामी यतातिर सोच्न थाल्दछौँ, यतातिर आफ्नो नजर लाउँदछौँ। अब हाम्रो भित्री भाग अब निको भएको छ। हेर्नुहोस् त, हाम्रो भित्री भाग निको भएको छ, हामी निको भएका छौँ। अब हामीले सोच्न थालेका छौँ। जब हामी बाइबलमा हेर्छौँ भने धेरै मानिसहरू अनि संसारकै असफल भए पनि हामी धेरै मानिसहरू थाहा छ, क्रिस्चियनहरूलाई धेरै मानिसहरूले जलाए, तिनीहरूको आँखा जलाए, तिनीहरूको खुट्टा, शरीर जलाइदिए। तर पनि हेर्नुहोस् त, हामी चाहिँ नि एक हिसाबले हेर्ने यो संसारमा हेपिएकै भए पनि, मारिएकै जस्ता भए पनि हामी के हौँ त, महिमित शरीर प्राप्त गर्ने मानिसहरू हौँ। थाहा छ, महिमित शरीर प्राप्त गर्ने। हामी हेर्नुहोस् त, हामी दुर्बल जस्ता भए पनि, हेर्नुहोस् है, दुर्बल जस्ता भए पनि हामीले के गरेका छौँ थाहा छ? हामीले मृत्युलाई जितेका छौँ ख्रीष्ट येशूद्वारा, मृत्युलाई जितेका छौँ ख्रीष्ट येशूद्वारा। हेर्नुहोस् त, हामी दुर्बल जस्ता देखिए पनि हामीले मृत्युलाई जितेका छौँ। हामी ख्रीष्ट येशूसँगै छौँ, हामी ख्रीष्ट येशूका शरीरका अङ्गहरू भएका छौँ। त्यस कारणले गर्दा यो अत्यन्तै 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 महत्त्वपूर्ण कुरा। हेर्नुहोस् त, जब हामी परमेश्वरसँग कुरा गर्छौँ भने के हुन्छ? परमेश्वरसँग कुरा गर्छौँ भने के हुन्छ थाहा छ? यी कुराहरू हामीले थाहा पाउनेछौँ। अब हामी सेवा गर्नतिर लाग्दछौँ, थाहा छ? अब हामी सेवा गर्ने व्यक्ति बन्न थाल्दछौँ। हेर्नुहोस् त, मैले अयुबको विषयमा अघि तपाईँलाई जोड दिएको थिएँ। हेर्नुहोस् त, त्यसकारण हामी परमेश्वर कहाँ जाउँ। अयुब हेर्नुहोस् है, अयुबको विषयमा जब अयुब 1 अध्यायदेखि 37 अध्यायसम्म हेर्नुहुन्छ भने तिनीहरू साथी साथीसँग कुरा गर्छन्, अब प्रश्न गर्छन्, जवाब दिन्छन्, प्रश्न गर्छन्, जवाब दिन्छन्, केही भइरहेको हुँदैन त्यहाँनिर। थाहा छ? केही हुन्छ? केही हुँदैन, केही भइरहेको हुँदैन। धेरै कुरा गर्छन्, 37 अध्यायसम्म तिनीहरू कुरा गरिरहँदछन्। तर जब अयुबले परमेश्वरसँग कुरा गर्न थाल्दछ, 38देखि 41, अन्य केवल 4 अध्याय मात्र उसले कुरा गर्न थाल्दछ, अब ऊ परिवर्तन हुँदछ। 4 अध्याय जब परमेश्वर उसँग बोल्न थाल्नुहुँदछ, जब ऊ परमेश्वरसँग बोल्न थाल्दछ, जब परमेश्वरसँग कुरा गर्न थाल्दछ, परमेश्वरसँग संवाद गर्न थाल्दछ, अब के हुँदछ थाहा छ तपाईँले? म अयुबको पुस्तक पल्टाएको चाहन्छु। अयुब 42मा हामी हेरौँ त, अयुब 42मा, अयुब 42:10मा अब हेर्नुहोस् त, अयुबले के भन्थ्यो सुरुमा थाहा छ? कति विरक्त, ओहो म कति विरक्त भएको थिएँ, मेरो मन तितो भएको छ। हेर्नुहोस् त, उसले त यो पनि भन्छ, म जन्मेकोमा धिक्कार, होइन, म व्यर्थै जन्मिएँ। त्यो भन्ने व्यक्ति अब जब उसले परमेश्वरसँग कुरा गर्न थाल्दछ, 4 अध्याय परमेश्वरसँग कुरा गर्दछ, अब के हुँदछ तपाईँलाई थाहा छ? अयुब 42:10मा, अनि जब अयुबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गर्न थाले, अब हेर्नुहोस् त, उसले सेवा गर्न थालेको छ। आमेन, ऊ सेवा गर्न थालेको छ।
कसरी एउटा टुटेको मानिस, कसरी आफैलाई घृणा गर्ने मानिस, कसरी आफैलाई हेला गर्ने मानिस, कसरी चाहिँ उसले परमेश्वरको सेवा गर्ने भयो, कसरी उसले आफ्नै ती साथीहरूको निम्ति प्रार्थना गर्ने भयो। हेर्नुहोस् त, परमेश्वरको नजिक गयो, उसले थाहा पायो म को हुँ ख्रीष्ट येशूमा, मलाई उहाँले के बनाउनु भएको छ। उसले यो कुराहरू थाहा पायो, उहाँले मेरो निम्ति के गर्नु भएको छ भन्ने कुरा जब उसले यो कुराहरू थाहा पाएपछि अब हेर्नुहोस् त, अब ऊ सेवा गर्ने भएको छ। अब गयो ती खराब कुराहरू, ती टुटेका कुराहरू गयो, अब ती भाँचिएका हृदयहरू गए, अब म निको भएँ, अब म बचाइएँ, अब मैले वास्तविक थाहा पाएँ। अब उसले सेवा गर्न थाल्यो। अब उसले यो परमेश्वरको फेरि अब उसले के गर्न थाल्यो, अब फेरि परमेश्वरतिर आज्ञाकारी हुन थाल्यो, सेवा गर्न थाल्यो। सेवा भनेको के हो? परमेश्वरप्रति आज्ञाकारी हुन। उसले सुसमाचार प्रचार गर्न थाल्यो। त्यसै गरी प्रियहरू, अब हामी पनि ती मानिसहरू अब हामीले थाहा पाएको छ, अब हामी पनि सेवा गर्न थाल्दछौँ, अब हामी सुसमाचार प्रचार गर्छौँ। त्यसै कारण त हामी यसपालि बिहिबार हामीले सुसमाचार प्रचार गर्दै थियौँ। हाम्रो पवन सर आउनुभएको थियो, हाम्रो हिमाल सर, हाम्रो सरोजजी आउनुभएको थियो र हामी धेरैजना थियौँ, हामीले सुसमाचार प्रचार गर्न थालेका। अब हामी सेवातिर हाम्रो मन लगाउँदछौँ, अब हामी सेवा गर्ने व्यक्तिहरू भएका छौँ। हेर्नुहोस् त, त्यसै गरी जब हामी यहाँनिर हेर्छौँ भने अयुबको हेर्नुहोस् त, अयुबले छोराछोरीहरू जन्माउँछन्। अब त्यहाँनिर आशिषको कुराहरू हामी भएको पाउँदछौँ, उसले छोराछोरी जन्माउँछन्। हेर्नुहोस् त, उसको छोरीको 3जना छोरी थिए, अत्यन्तै सुन्दर छोरीहरू थिए। ती छोरीहरूको नामहरू के के हुन् थाहा छ? यमिमा भन्ने छ होइन, एउटा जसको अर्थ छ ढुकुर, अर्थात् शान्ति, कोमलता, पवित्रता। अब हेर्नुहोस् त, त्यो तितो बिटर होइन, तितोपना भएको व्यक्तिको अब हेर्नुहोस् त उसले के भन्दैछ, या होइन अब शान्ति होइन, अब के त शान्ति, कोमलता, ओ अब पवित्रता होइन, यी कुराहरू मैले महसुस गरेको छु। अनि अर्को छोरी छन् केजिया, जसको नाम चाहिँ मिठास, सुगन्ध होइन, आशिष, अब आशिषका कुराहरू छन्। अनि अर्को छ केरेन हप्पुख भन्छ होइन, जसको अर्थ छ सुन्दरता, आदर, सम्मान। हेर्नुहोस् त, अब हामी यो कुरातिर उसले यो कुराहरू महसुस गर्न सक्दछ। त्यसकारण प्रियहरू, हामी परमेश्वरसँग बात गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि अब हामी टावेलको जीवनतिर हामी लाग्दछौँ, हामी रुमाल लिँदछौँ। अब हामीले थाहा पाएका छौँ। अब हेर्नुहोस् त, अघि हामीले हितोपदेशको विषयमा हेऱ्यौँ, हितोपदेश 18:14 हेऱ्यौँ। अब एउटा हेर्नुहोस् त, फेरि हामी त्यो कुरालाई पढौँ त। हितोपदेश 18:14, मान्छेको आत्माले उसको रोग थाम्छ, तर आत्मा नै दुर्बल भएको व्यक्तिको विषयमा कसरी उसले थाम्न सक्दछ त? अब हेर्नुहोस् त, जब उसले यी कुराहरू गर्दछ भने अब ऊ के भएको छ त? अब उसको आत्मा बलियो भएको छ होइन, ऊ निको भएको छ। अब उसले परमेश्वरको सेवा गर्न थालेको छ, परमेश्वरको महिमा गर्न थालेको छ, सिद्ध शुद्ध हृदयका साथमा उसले सेवा गर्न थालेको छ होइन। उसको हृदय तयार भएको छ अब सेवा गर्नको निम्ति। अब उसले सेवा गर्दछ होइन, उसले सेवा गर्दछ, उसले एकले अर्कालाई उठाउनको निम्ति खोज्दछ, उसले एकले अर्काको निम्ति प्रार्थना गर्न सुरु गरेको छ, उसले एकले अर्कालाई चाहिँ के गर्न सुरु गरेको छ त? आदर गर्न सुरु गरेको छ, उसले एकले अर्कालाई प्रेम गर्न सुरु गरेको छ। अब त्यो व्यक्ति यो अब एउटा हेर्नुहोस् त, एउटा विरक्त व्यक्ति चाहिँ केमा परिणत भएको छ? एउटा सेवकमा परिणत भएको छ। हामी त्यही व्यक्तिहरू हौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी यहाँ छौँ। परमेश्वरको सेवा हामी कसरी गर्दछौँ? हामी सङ्गतिमा आउँदछौँ, हामी प्रार्थना गर्दछौँ, हामी सुसमाचार सुनाउँदछौँ। हेर्नुहोस् त, जब हामी भेला हुँदछौँ भने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि हामी आदान प्रदान गर्दछौँ। परमेश्वरले यी कुराहरू गर्न हाम्रो जीवनबाट यी कुराहरू गर्न चाहनुहुँदछ। यसको निम्ति हामी यस संसारमा छौँ, यही सेवा गर्नको निम्ति होइन हामी यस पृथ्वीमा भेला भएका छौँ। प्रियहरू, यो म्यासेजलाई हामी एकछिन मनन गरौँ, एकछिन विचार गरौँ। आउनुहोस्, हामी उठौँ, एकछिन उठौँ अनि हामी केही समय हामी प्रार्थना गरौँ। सायद हामी टुटेका छौँ, सायद हामी हृदयमा भाँचिएका छौँ, सायद हामीले सोचिरहेका छौँ कि ती कुराहरू सोचिरहेका छौँ जुन अयुबले सोचिरहेका थिए। अनि हामीले अयुबको बारेबाट सिकौँ, जीवनबाट सिकौँ कि तपाईँको टुटेकोपन त्यो टुटेको टुटै रहने छैन, तपाईँको भाँचिएको हृदय भाँचिएको भाँचिएकै अवस्थामा रहने छैन। त्यहाँनिर आशा छ, त्यहाँनिर ख्रीष्ट येशू हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ त्यो भाँचिएको हृदयको सामु, अनि उहाँ चाहिँ नजिक हुनुहुन्छ तपाईँको सामु। अनि उहाँले भन्नुहुन्छ मसँग कुरा गर, व्यक्तिगत रूपमा तिमी मसँग कुरा, धेरैभन्दा धेरै व्यक्तिगत हौ मसँग, अनि हेर म तिमीलाई देखाउनेछु तिमी केही हौ। अब तिमीलाई म सेवकको रूपमा परिणत गर्न चाहन्छु। अनि उहाँले भन्नुभयो, जसरी मैले तिमीले देख्यौ, म जसरी तिमीहरू प्रभु भन्दछौ, गुरु भन्दछौ, र कसरी मैले सेवा गरिरहेको छु तिमीले थाहा पाएका छौ? यदि मैले सेवा गरिरहेको छु भने तिमीहरूले पनि सेवा गर्नुपर्दछ। यदि मैले तिमीहरूको खुट्टा धोएको छु भने अब तिमीहरूले पनि धुन आवश्यकता छ। यदि मैले क्षमा गरेको छु भने अब तिमीहरूले पनि क्षमा गर्न आवश्यकता छ। मैले प्रेम गरेको छु, अब तिमीहरूले पनि प्रेम गर्न आवश्यकता छ। आउनुहोस् प्रियहरू, हामी यो कुराको विषयमा केही समय हामी प्रार्थना गरौँ। हामी मन मनमै भनौँ, हो प्रभु म त्यही हो, मलाई सहायता गर्नुहोस्। अब ऊ सेवक भएको छ, अब उसले पाप गर्न छोडेको छ, उसले अधर्महरू छोडेको छ, तर ऊ परमेश्वरको सेवक बनेको छ, एउटा सेवा गर्ने व्यक्ति भएको छ, एउटा उत्साह दिने व्यक्ति भएको छ। धन्यवाद छ परमेश्वर, ऊ एउटा दिने व्यक्ति भएको छ। धन्यवाद छ परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो जीवनलाई तपाईँले प्रभु सेवाको निम्ति यस पृथ्वीमा राख्नु भएको छ, ताकि हामीले एकले अर्काको सेवा गर्न सकौँ, तपाईँको सेवा गर्न सकौँ, तपाईँप्रति आज्ञाकारी हुन सकौँ, तपाईँको वचनलाई हाम्रो हृदयमा सञ्चय गर्न सकौँ। धन्यवाद छ प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। सहायता गर्नुहोस्, सहायता गर्नुहोस् हे परमेश्वर। र आगामी दिनहरूमा परमेश्वर, अब हामीले सोचेका छौँ कि आजदेखि म तपाईँको सेवा गर्ने व्यक्ति बन्नेछु, तपाईँको महिमा गर्ने व्यक्ति बन्नेछु, तपाईँको नामलाई घोषणा गर्ने व्यक्ति बन्नेछु। मैले एउटै कुरा चुनेको छु, एउटा कुरा चुनेको छु कि तपाईँको महिमा, तपाईँको प्रशंसा गर्नको निम्ति सहायता गर्नुहोस् हे परमेश्वर। यदि हामी यस्तो लाग्छ कि हामी यहाँ उद्देश्यविहीन जस्तो छौँ, तर होइन परमेश्वर, तपाईँले हामीलाई उद्देश्य दिनुभएको छ, हामीलाई सेवाको जीवन दिनुभएको छ। धन्यवाद छ, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। सबै कुराहरूमा तपाईँको उपस्थिति राख्नु भएको छ। हाम्रो जीवन तपाईँको हातमा राख्दछौँ। सबै कुराहरूमा तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् भन्ने हामी प्रत्येकको निम्ति प्रार्थना गर्दछौँ। माग्छ आशिष प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाम, आमेन।